खतरा परेछ है हिउँ त। झन् अस्ति आउनु पर्ने, अस्ति चाहिँ बवाल हुन्थ्यो होला यहाँ त। Hello, good morning, what's up, what's up? It is PS Vlog. Hope तपाईँ आराम कुशल सन्चै हुनुहुन्छ होला। म पनि यहाँ बवाल हिउँ छ अरे क्या, त्यही भएर यहाँ हिउँ हेरौँ भनेर आएको। अहिले चाहिँ ठ्याक्क 9 बजिरहेको छ होइन, घामहरू पनि आज लागिरहेको छैन, अलिअलि त देख्दैछ हिउँहरू। बाटो चाहिँ लास्ट वाइल्ड अप्ठ्यारो छ क्या यो बाटो चाहिँ, त्यही भएर चाहिँ प्रायः आउँदैन यहाँनिर चाहिँ हिउँ छ भनेर यसो हेर्नु आएको। हेरिदिउँ अब हिउँ गएर होइन त गाइस, हिउँ हेरिदिनु पऱ्यो नि त टक्कसँगले होइन। यतातिर अलिअलि त देख्यो होला हिउँ होइन, क्यामेराले क्याप्चर गरिरहेको छु होइन। दाउराहरू पनि पुरै रेडी रहेछ नि त। यो चाहिँ थामडाँडाको बाटो है, पुरै अफरोडमा पनि यो जस गिट्टी बालुवाहरू बबाल चिप्लिन्छ यहाँनिर होइन, रमाइलो छ। तर चिप्लिँदा पनि हिउँ त छैनै के हो, माथि ढाँटै के हो, बबाल हिउँ छ। त्यहाँ त मान्छे छिर्नै सक्दैन भन्दै थियो त नि, के हो यस्तो। यस यतातिर बाटो अलिअलि चिप्लो चाहिँ रहेछ, ठिक छ गाइस होइन। अहिले नघुमे हिउँ कहिले घुम्नु त नि? अब त घाम लागेर पुरै बिग्रिने सिजन हो। अब यता हेरौँ आज हिउँ कतिको छ यता। अब यहाँ त हिउँ छैन भने भोलि यसो बाङबुङतिर गएर देखाउँला नि त होइन तपाईँहरूलाई। अब यहीँ हिउँ हेऱ्यो भने त सकियो नि त हो। मेन सबैभन्दा गाह्रो भन्ने बाटो भनेको यहाँनिर हो क्या। यो टर्निङ चाहिँ पुरै उकालो छ ठाडै, अनि टक्क चिप्लिन थाल्यो भने त्यहाँबाट त अनि फेरि घचारेर मात्रै चढ्नु पर्ने क्या, त्यही भएर त अलिक गाह्रो हो। हिउँ त रहेछ है, छ रहेछ है गाइस, हिउँ रहेछ हिउँ हो। बाइक पनि अलिअलि स्लिप हानेछ, हिउँ यो छ जस्तै छ होइन। ल गाइस, हिउँ हेर्नुभन्दा अगाडि ल लाइक सब्सक्राइब र सेयर चाहिँ गर्नु है गाइस। अब यस्तो जस कता कता हिउँ ठाउँहरू हेर्नु मन छ यसो कमेन्ट पनि गरिदिनु, ठाउँहरू कस्तो छ। यतातिर जस हिउँ त रहेछ अलिअलि, ए पर कुनातिर चाहिँ जङ्गल कुनातिर चाहिँ रहेछ, रोडमा त छैन क्या हिउँ। अस्ति त पुरै मान्छेको खुट्टाहरू डुब्ने हिउँ छ भन्दै थियो, त्यही गर्दा डरले आएन कि अब यत्रो साह्रोमा त के आयो भर भन्थेन। अहिले त के हो हिउँ त नि सहाय रहेछ त, सहाय। तलतिर सकिहाल्यो नि अघि कहाँ जान सक्छ त गाई त्यस्तो भन्दाखेरि चाहिँ जस बब्बाल हिउँ छ जस्तो लाग्छ है। अब माथि गएर हेरौँ न त होइन कतिको हिउँ रहेछ। त्यस्तो पनि बवाल चिज छ क्या अहिलेतिर होइन। अहिलेतिर चाहिँ घाम लाग्दाखेरि फेरि गर्मीले पाकेर मर्नु हुन्छ, अहिले चाहिँ फेरि घाम लागेको पनि छैन, त्यस चिसै छ। 9 बजिसक्यो, 9:04 भइसक्यो। ओ हो बाटो त के हो यस्तो आँच कुप्री काँच भन्ने खालको रहेछ नि त बाटो होइन। यो चाहिँ आँच कुप्री काँच भन्ने बाटो है यहाँ। बाटो त कसम पहिलाको भन्दा अलिक बवाल बवाल भएको छ क्या, पुरै बक्रक्क भएर क्या अहिले। यहाँ अहिले घाम लाग्यो भने चाहिँ यहाँ पुरै बवाल चिप्लिन्छ बाटो। यहाँ त पुरै गाइस हिउँ। यहाँबाट त नि यो बाइक त नआँट्यो नि भयो। अहिले जस मौसम अलिक त्यत्रो साह्रो क्लियर थिएन, त्यो माथिसम्म गएर यसो देखाइदिउँ। सेतै छ क्या अब पुरै हिउँ त, एक एक हात जति छ होला यहाँ हिउँ। हेर, म मान्छे हिँडेको बाटो मात्रै रहेछ यहाँ। जस बाइककै लान्छ मन थियो, फेरि एक्लै छ भने भरे फेरि चिप्लेर लरिहाल्यो नि त होइन।
फेरि लेफ्ट राइटले घर जान्छ, अलिक नमजा हुन्छ नि त। बब्बाल चिसो छ क्या त। कुन चाहिँ लट्ठी टेकेर आएर चाहिँ पुरै लट्ठी रहेछ, लट्ठी टेकेर जाउँ क्या हामी। यस घाम पनि लाख लाख जस्तो रहेछ। यता झन् बवाल रहेछ नि। ल सही छ यार। ल ल ल ल, यो के हो? What is this? बब्बाल हिउँछ त, आँच कुप्री गाँच त नि, यो त डेन्जर छ त। यस तलतिरको साउनीहरूले ढाँटेन रहेछ, हिउँ जस बबालै रहेछ होइन। ए भाइ, यहाँ माथिहरू त बाइकै जान्न भनिरहेको थियो, मैले नपत्याएँ कि। अब म आएर अब यो घाम पनि सरल लाग्नु थाल्यो त। मैले धेरै हाइमा आयो क्या, पुरै हिँड्नै गाह्रो भइरहेछ सास लागेर। थामडाँडा टपमै पुग्न आँट्यो कि यो तल बिचतिर चाहिँ जस घाम नलागेर हिउँ थपै पक्रेको छैन रहेछ। यहाँ त चाहिँ घाम लाग्ने ठाउँ चाहिँ हल्का पक्रिसकेको छ, हल्का सानो टुप्पा देख्दो रहेछ यहाँ। यहाँ वेदर क्लियर हुँदाखेरि चाहिँ जस यो कुनातिर पुरै सेतै हिमालहरू पनि देखिन्छ कि, करक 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 गर्छ त। पानी पनि जमेछ यहाँ अहिले, फेरि खुट्टा ल्वात्तै बस्यो भने त नि बिजोक हुन्छ त होइन। अहिले चाहिँ हामी ठ्याक्कै टपमै, यो थामडाँडा जस टपमा पुगिसकेँ म चाहिँ। यहाँ पनि हिउँ त साह्रै डेन्जर रहेछ त। ल अस्ति नै जस मिस गरेछ नि, अस्ति नै आउनु पर्ने रहेछ। जस केही हिँडेको छैन, मान्छे हिँड्नै सक्दैन भनेर नआएको है। जस अहिले चाहिँ अलिअलि मान्छे हिँडेर बाटो खुलिएछ। ओ भित्रहरू पुरै हिउँले कभर गरिरहेको छ। यस हिउँ पर्दाखेरि पनि जस एउटै छुट्टै भाइब दिने क्या होइन, रमाइलो। अब यस्तो हिउँ हेर्नुको लागि मान्छेहरू कति कति टाढाबाट आउँछ होइन। सो that हेर्नुहोस्, रमाइलो गर्नुहोस्। तलदेखि चाहिँ पैया है, पैयाहरू जस पैयातिर चाहिँ हिउँ त्यति छैन रहेछ। खतरा परेछ है हिउँ त्यहाँ त। झन् अस्ति नै आउनु पर्ने, अस्ति चाहिँ बवाल हुन्थ्यो ल यहाँ त। अस्ति त आउनु सक्दैन होला भनेर नआएको। म यहाँ माथि थामडाँडातिर छु हौ। अँ, उँभो हिँडेको नि यता माथि हिउँ हेर्न आएको। यहाँ त म एक्लै हौ। अँ, हिउँ त खतरा परेछ है भाइ।
बाटै छैन।
चिया खायो? ए, यहाँबाट उँभो जाउँ कि भनेको, नसक्दो रहेछ कि। यहाँ खुट्टातिर पुरै हिउँ पस्यो माकुरी। नास ल्याङ हुने कि फेरि हिउँ पस्यो भएर चिसो हुन्छ होइन। यो पनि बाइक चलाउँदाखेरि झन् चिसो हुने कि। यहाँ त पुरै लेक जस्तो भएछ त नि होइन। हैट, डेन्जर डेन्जर भएछ लेक जस्तै। अब चट्ट लाएर फर्किनुपर्छ। अब हिउँ पनि धेरै हेर्नु हुँदैन, अब सबै सेतै सेतो छ होइन। यस दिलतिर पुग्यो भने त पुरै हिउँ छ यहाँ, हिउँले ढाकेर पुरै यतातिर त हिँड्ने ठाउँै छैन। पहिला पहिला जस ट्रेकिङ रुट चाहिँ यहाँबाट जान्छ उँभो, यो म्यारा जाने ट्रेकिङ रुट चाहिँ हो। आज पनि हिउँ पर्छ जस्तो पुरै मौसम चाहिँ धुम्म भइरहेछ। आमामा, यस स्वर्ग पुगेको अनुभव हुँदो रहेछ क्या टक्कसँगले यस्तो हिउँ माथि हिँड्दाखेरि चाहिँ होइन। अस्ति जस गाउँतिर पनि परेको थियो, त्यत्रो साह्रो परेन, पर्नु त पऱ्यो, तर तलतिर चाहिँ अलिक गर्मी छ नि त ठाउँ, अलिक लो पर्छ, त्यही भएर चाहिँ सबै पक्लिहाल्यो कि। यस्तो मौसम पुरै प्लेन उडिरहेको छ बाबा। जस प्लेन उडाउने मान्छे पनि डेन्जर हो कि होइन। अनि पुरै भित्तातिर गएर ल्याम्म गयो भने त नि सक्यो त, प्लेनै नदेख्दो रहेछ, कता बादलभित्र कता पस्यो। है जस रमाइलो भयो आज, नयाँ नयाँ ठाउँहरू घुमिरहेको हुन्छ भ्लगको मार्फतबाट। तपाईँहरूलाई पनि जस देखाउने कोसिस। अब चाहिँ जस हामी चाहिँ फर्किन लाग्यो, 9:30 पनि भएछ। घरतिर नि हल्का हल्का काम छ होइन, धेरै रमाइलो भयो क्या। यस मुड आज यस फ्रेस भयो क्या। कति यस तलतिर अब मौसम जहिले पनि धुम्मको धुम्म, त्यति साह्रो घामहरू पनि लाग्दैन। आज चाहिँ यस मौसम चाहिँ अलिअलि ठिक भयो। काँरेसम्म आएको, फेरि त्यहाँ हिउँ छ भने कि, अब हिउँ छ भनेपछि त्यो मिस गर्ने कुरो त भएन। सो that आज चाहिँ कति मान्छेले हेर्नु मन हुन्छ नि त हिउँहरू, अब त्यो देखेको हुन्न, अनि त्यही देखाउनको लागि यहाँ डिलसम्म आयो होइन। जसमा मलाई पनि रमाइलो भयो, होप तपाईँहरू पनि रमाइलो हुँदैछ होला। यो डिलबाट बसेर चट्टसँगले एउटा ड्रोन सट हानिदिनु होइन, ड्रोन सट है गाइस, यो चाहिँ ड्रोन सट हो, तर के भन्नु खै ड्रोन सटमा पनि अलिक त्यत्रो साह्रो राम्रो नहुँदो रहेछ, त्यस्तो बबाल नहुँदो रहेछ ड्रोन सट। ड्रोन सट हेरेपछि अब लाइक र सब्सक्राइब चाहिँ गर्नै पऱ्यो होइन, कमेन्टहरू पनि गर्दा भयो होइन। यसो कस्तो छ होइन, वेदर चाहिँ क्लियर हुनु पनि आखिरी यस वेदर क्लियर नभएर अलिक ह्याङ हो नि त। स्केटिङ बोर्ड छ भने यहाँ स्केटिङ खेलिदिन्थ्यो होइन, स्केटिङ तुम्बी ल्याएर स्केटिङ खेलेको पहिला हामीले बच्चामा, जस पारबाट एकजना डोरीले थाल्ने, अनि त्यहाँबाट पछाडि बसेर हिँड्थ्यो कि बच्चा, अति रमाइलो कि बच्चामा। साथीहरू पनि छ होइन, अब उनीहरूसँग जस यस्तो घुम्ने यताउता लङ टुरतिर गएर यसो ठाउँहरू राम्रो राम्रो ठाउँहरू देखाउने भनिरहेको छौँ हामी पनि होइन। अब बिस्तारै बिस्तारै गरिने हो, अब भर्खर भर्खर सुरु गर्दैछु होइन। अब जस भिडियोमा अब सपोर्ट चाहिँ गर्नु पऱ्यो तपाईँहरूले। यस्तो ठाउँहरू त देखिरहन्छ होइन, पुरै एभलान्स आएर चाहिँ क्या यो जस अहिले चाहिँ घाम लागेको छ नि, घाम लागेपछि यो कुनाको त्यो हिउँले टक्कर समाएको हुन्छ, तिनीहरू चाहिँ झर्दो रहेछ कि। हिँड्दाखेरि पनि केयरफुल भएर हिँड्नु पऱ्यो होइन यस्तो बाटोमा। मेरो बिच चाहिँ उतल छ होइन, अब यहाँ चाहिँ चट्ट लगाएर बिचमा चढेर जाने हो। फेरि घाम लाग्न थाल्यो। मान्छेहरू जस लुक्ला नाम्चीहरू जाने बाटो छ त्यहाँबाट छ, यहाँबाट पनि छँदैछ। यहाँ माथिबाट उता झर्नुपर्छ, त्यहाँ हिउँको बाटो भएर त्यति मान्छेहरू यो बाटो हिँड्दैन। अब भोलिपर्सि यो जस हिउँहरू पग्लेपछि चाहिँ यहाँबाट जस गाडीहरू माथिसम्म आउँछ। अहिले चाहिँ तल कारेसम्म मात्रै आउँछ। लास्ट चिज यार, अब फर्किनुपर्छ। ओ बाफ हेर्नु न, आइसहरू जस कक्रक्क भएको छ। अहिले यो पग्लेपछि यो बाटो लास्ट स्लिपरी हुन्छ कि, यो ओह्रालोमा चाहिँ जहिले पनि न्युट्रल हो कि। अब अहिले पेट्रोलको भाउ पनि धेरै हाई छ होइन, त्यही भएर पैसा बचाउनु अब जस म पछि अब जस गएर लङ राइडको पनि जस हाल्ने सोच छ। अब हेरौँ, साथ सपोर्ट गर्दै गर्नु जस ब्लगहरू आउँछ डेली भन्दा पनि अब होइन, अब म यताउता घुमिराखेर ब्लग चाहिँ हालिरहन्छु कि म। बाटो जस मेन अप्ठ्यारो भनेको चाहिँ यो यति मात्रै हो कि, यो उँभो आउँदाखेरि चाहिँ थमडाँडा आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ अब अहिले तर अस्ति पहिलाभन्दा धेरै जस गहरा ढुङ्गाहरू छैन रहेछ, सजिलै छ। ट्र्याक्टरले चाहिँ बाटो चाहिँ बबाल बिगार्छ। ट्र्याक्टर आएपछि यो कुनामा चाहिँ नसोचेको बाटो हुन्छ। अन्त ब्रेक फुल डबल ब्रेक हान्दा नि यस्तो चिप्लिन्छ कि बाइक ओह्रालोमा। यो चाहिँ पुरै 90 डिग्री पनि बनाएको छ नि त। यो चाहिँ ट्रायलको लागि मात्रै बनाएको होला यो जस बसाल गाउँपालिकाले होइन। अब होस् नि त होइन, अलिकति यस्तो पनि चलाउनु सकिएपछि यस एक्सिडेन्ट कम हुन्छ भनेर नि होला नि त उनीहरूले। त्यसो सोचेर यस्तो जस ठाडै खन्दै होला। हाल्दाखेरि तपाईँहरूलाई पनि फिल भएर होला कतिको पछाडिको टायर यता उता गइरहेको छ भने। यो मलाई त बबाल फिल भइरहेको छ क्या, सलक सलक चिप्लेको। अब अहिले त्यो के अरे ओमी कोरोना आइरहेको छ, तर नेपालमा जस बाल छैन क्या। ओमी कोरोना आयो भने डराउने होइन नि त, चट्ट लगाएर यस्तो ठाउँतिर घुमिदियो भने होइन, त्यही कोरोनाहरू चट्ट त्यहीँ हट्छ क्या। कोरोनै डराइन्छ, यस्तो ब्युटिफुल ठाउँमा बस्ने मान्छेलाई किन कोरोना लाग्नु भनेर क्या। गाडीहरू आउने भनेको चाहिँ यही मुनिको टर्निङसम्म हो क्या। यहाँबाट उँभो चाहिँ खुम्बु जाने रोड, यहाँ चाहिँ स्टोरै छ होइन, सबैहरू गाडीहरू ट्र्याक्टरहरू ल्याएर सामान चाहिँ यहीँ स्टोर गर्छ। यहीँबाट चाहिँ सप्लाई हुन्छ, यहाँबाट चाहिँ खच्चरले लान्छ कि सामानहरू। गाडीहरू पनि पुरै सल्लेको जानुको लागि रेडीमा बसिरहेको छ यहाँ होइन। क्यामेरा छेउमा बोल्दाखेरि मैले भ्युवरहरूसँग बोलिरहेको छु जस्तो फिल हुन्छ कि, त्यही भएर चाहिँ एक्लै फिल नहुने नि त। अब बोल्नु त म एक्लै बोलिरहेको छु, तैपनि तपाईँहरू माझ पुगिरहेको छ नि त मेरो आवाज। यसो गर्दा चाहिँ ठिक हुन्छ, यो गर्दा चाहिँ राम्रो हुन्छ भनेर कमेन्टहरू पनि गर्नु होला होइन। ऊ तल चाहिँ च्यान्डा आएर क्या, यो बाटो जस प्रायः जसो म हिँडिरहेको हुन्छु क्या, म घरमै बस्दाखेरि चाहिँ बोर लाग्छ। हामीले जस अब आउनु मात्र हो क्या, जाँदाखेरि त पुरै फुल न्युट्रलमा क्या हामी त। अब यो बाटोमा भनेको त गाडी भेट्ने भनेको बाई चान्स भेट्ने होइन। जस तपाईँहरू घुम्नु आउनुहुन्छ भने जस ठाउँ एकदम बबाल सही छ क्या होइन। जुरुक्क उठ्दा कस्तो अस्ति एकचोटि के भइदिएर म पुरै भ्लगमा बोलिरहेको क्या, बोल्यो बोल्यो बोलेर गयो माथि ठ्याक्क पुग्ने खेर पुरै भ्लग नै रेकर्डै भएन रहेछ, क्या साइको भइरहेको म त्यही भएर। यो चाहिँ हाम्रो जस खुम्बुतिरको सवारी साधन है यो चाहिँ, यसले चाहिँ पुरै हाम्रो जस खाद्यान्नहरू पुरै पुऱ्याइन्छ क्या माथि खुम्बुतिर, खच्चर होइन। यहाँहरूको चाहिँ जस त्यति साह्रो गाडी जाँदैन नि त। सो that अहिले चाहिँ यति साह्रो तातो पनि भएको छैन, घाम त लागिरहेको छ, तर यति साह्रो मौसम तातो भएको छैन यसपालि चाहिँ। यो मेरो अस्ति काठमाडौँ जाँदाखेरि रेसिङ टायर हालेको कि बबाल चिल्लो क्या, माथि हिलोमा त पुरै अराउनु पर्ने क्या। साइको हुने होला भएको छ नि। या, हो, खच्चरहरू त बाटै पो दिँदैन रहेछ। मेरोसँग रेस खेल्थ्यो कि के हो? त्यही गाडीले त्यस्तो हुन्छ नि, बाइकले झनै चलायो होइन। बाइकलाई दियो, अब चाहिँ अगाडि जानुपर्छ चट्ट लगाएर। यो केटाहरूसँग हिँड्दाखेरि जस दिनै छुट्टै हुन्थ्यो कि अब, र टाइम अनुसार चेन्ज हुनु पऱ्यो। ल त गाइज, बाटो जा। ओइ, कुकुरसँग भिन्दै रेस पऱ्यो त गाडीतिर जानु चाहिँ। जस कुकुरहरूसँग चाहिँ बी केयरफुल हुने है, गाउँको कुकुरहरू फेरि काठमाडौँ जस्तो हुँदैन, फेरि काठमाडौँ त बाइकलाई खेद्ने हो, यताको त मान्छेलाई खेदेर टोक्छ त फेरि होइन। सो भिडियो भन्दा भन्दै धेरै लामो, आजको लागि चाहिँ यति नै। अब फेरि अर्को भ्लगमा भेट्छौँ होइन। यस्तो बाटोमा त फेरि हामी पुरै यस्तो चलाइहाल्छौँ होइन। ल, see you in the next vlog है गाइस।